सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मध्य प्रदेशका हर्वा चरवाबाट। मध्य प्रदेशका मुक्त हर्वा चरवाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटमा पुनः स्थापनाका कार्यक्रम समेट्नुपर्ने मागसहित 32 स्थानीय तहलाई ज्ञापन पत्र बुझाएका छन्। मुक्त हर्वा चरवाले प्रदेशका 8 जिल्लाका 32 स्थानीय तहलाई जनदबाव स्वरूप ज्ञापन पत्र बुझाएको राष्ट्रिय हर्वा चरवा अधिकार मञ्चका अध्यक्ष दशन लाल मण्डलले जानकारी दिए। राष्ट्रिय दलित नेटवर्क नेपालको सहजीकरण, स्थानीय साझेदार संस्थाको संयोजन र 32 पालिकामा गठित मञ्चका स्थानीय समितिको अगुवाईमा ज्ञापन पत्र बुझाएको हो। 4 दिनसम्म चलेको अभियान अन्तर्गत पहिलो दिन वैशाख 24 गते पर्साको पकहा मैनपुर गाउँपालिका, बाराको कोल्हवी नगरपालिका, रौतहटको चन्द्रपुर नगरपालिका, सर्लाहीको चन्द्रनगर गाउँपालिका र धनुषाको शहीद नगरपालिकामा ज्ञापन पत्र बुझाइएको थियो। त्यसैगरी वैशाख 25 गते पर्साको बहदरमाई नगरपालिका, बाराको बारागढी गाउँपालिका, रौतहटको वृन्दावन नगरपालिका, सर्लाहीको ब्रह्मपुरी पालिका, महोत्तरीको भङ्गहा नगरपालिका र लोहारपट्टी नगरपालिका, धनुषाको विदेह नगरपालिका, सिरहाको सखुवाननकारपट्टी, माफ गर्नुहोला, सखुवाननकारकट्टी गाउँपालिका, सप्तरीको कञ्चनपुर नगरपालिका र खडग नगरपालिकामा पनि ज्ञापन पत्र बुझाइएको थियो। ज्ञापन पत्रमा संघ र प्रदेश सरकारसँगको समन्वयमा स्थानीय सरकारले मुक्त हर्वा चरवाको वास्तविकता तथ्याङ्क संकलन गरी वर्गीकृत परिचय पत्र प्रदान गरिनुपर्ने, मुक्त हर्वा चरवाको शिक्षा, स्वास्थ्य र रोजगारीको अधिकार सुनिश्चित, लैङ्गिक भेदभाव बिना सबैलाई समान र उचित ज्याला सुनिश्चित गर्नुपर्ने र हर्वा चरवाको सम्पूर्ण शान्ति सुरक्षाको व्यवस्था गरिनुपर्ने माग समेटिएका छन्। सरकारले कमैया श्रम निषेध ऐन 2058 अनुसार गत वर्ष साउन 2 गते हर्वा चरवाको ऋण र कागजात खारेजी गरिने प्रतिबद्धता सहित मुक्तिको घोषणा गरेको थियो। सप्तरीमा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा पक्राउ परेका एक युवकलाई 18 वर्ष कैद सजाय भएको छ। जिल्ला अदालत सप्तरीका न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले राजविराज नगरपालिका 12 विषहरियाका 21 वर्षीय कुलदीप कुमार खंगलाई 18 वर्ष कैद सजाय सुनाएको छ। यस्तै आरोपितले रु 7 लाख जरिवाना तिर्नुपर्ने र रु 1,50,000 पीडितलाई क्षतिपूर्ति दिनुपर्ने समेत फैसला भएको अदालतका सूचना अधिकारी भरतमणि पोखरेलले बताए। 2079 मङ्सिर 1 गते राति युवकले बलात्कार गरेको भन्दै पीडितका बुवाले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। आरोपितले ललाइ फकाई छिन्नमस्ता गाउँपालिका 6 लेखर्मामा बलात्कार गरी भागी फरार भएको पीडितले बताएका थिए। 2079 मङ्सिर 20 गते आरोपित पक्राउ परेका थिए। सप्तरी जिल्ला अदालतका जिल्ला न्यायाधीश हरिश्चन्द्र इग्नामाको इजलासको आदेशमा आरोपित गत पुस 18 गतेदेखि पूर्वपक्षका लागि राजविराज कारागारमा थुनामा छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक न्याय र सुशासन र समृद्धिको यात्रालाई नयाँ ढंगले सुरु गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित निर्मल लामा स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार नराम्रा काम गर्दै नगर्ने पक्षमा रहेको पनि बताउनुभयो। उहाँले देशको सुशासनका लागि सबैले साथ दिन आवश्यक रहेको बताउनुभयो। वर्तमान अवस्थामा पनि जटिलताहरू धेरै रहेको उल्लेख गर्दै उहाँले इमान्दार कम्युनिस्टहरूको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकार सामाजिक न्याय र समृद्धिका लागि अघि बढेको बताउनुभयो।
हाम्रो मन्त्रीमण्डलले सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रालाई नयाँ ढङ्गले सुरु गर्ने भन्ने एउटा अठोटका साथ हामी अगाडि छौँ। यहाँहरूले देख्नुभएको छ, सरकारले सानादेखि ठुलासम्म राम्रा काम गर्ने, राम्रा बाहेक नराम्रा गर्दै नगर्ने भनेर हामी लागेका छौँ। मलाई विश्वास छ, सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति र समृद्धिको निम्ति हामीलाई सम्पूर्ण इमान्दार क्रान्तिकारीहरूको, बुद्धिजीवीहरूको, नागरिक समाजको र आम श्रमिक जनताको पनि साथ हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु। जटिलता त राजनीतिमा आइ नै राख्छन्, अहिले पनि छन्, म अहिले बढी भन्न आवश्यक ठान्दिनँ। फेरि एकचोटि सुशासनको निम्ति हामी गम्भीर भएर दृढ अठोटका साथ अगाडि बढेका छौँ। सामाजिक न्याय र समृद्धिका निम्ति पनि हामी अगाडि बढेका छौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउन माग गर्नुभएको छ। उहाँले अहिले भ्रष्टाचारका फाइलहरू खोलिन थालेको भन्दै नेताहरू कति मात्रामा भ्रष्ट भएका रहेछन् भन्ने कुरा देखिएको बताउनुभयो। उहाँले देशको राजनीति कुन तहसम्म गिरेको रहेछ भन्ने कुरा भ्रष्टाचारका काण्डहरूले दिइरहेको बताउनुभयो। उहाँले भ्रष्टाचारहरूलाई कारबाही गर्न खुट्टा नकमाउन पनि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आग्रह गर्नुभयो। उहाँले नेपालको प्रतिष्ठामा आँच आउने खतरा बढिरहेको बताउनुभयो।
गरेका रहेछन्। यस सन्दर्भमा हाम्रो माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीजीको ध्यान म फेरि पनि आकर्षित गर्न चाहन्छु। तपाईँले खुट्टा कमाउनु हुँदैन, तपाईँ दृढताका साथ अगाडि बढ्नुहोस्। जो सुकै व्यक्तिहरू जुनसुकै केसमा, यो केस मात्रै होइन, भ्रष्टाचारमा जोडिएका छन् भने, मुछिएका छन् भने, संलग्न छन् भने त्यसलाई तपाईँले बाँकी नराख्नुहोस्। यसले यो काम राम्रो ढङ्गले गरियो भने असल मानिसहरूको शिर ठाडो हुन्छ, जनताको शिर ठाडो हुन्छ, नेपाल राष्ट्रको इज्जत र प्रतिष्ठा बढ्छ। अहिले नेपाल राष्ट्रकै प्रतिष्ठामाथि आँच आउने खतरा छ। नेपाल मानव तस्करी गर्ने देशको रूपमा, त्यसमा पनि शरणार्थीको नाउँमा यस रूपमा जुन घटनाहरू घटेको कुरा गर्दाखेरि नेपालको विश्वसनीयता घट्ने खतरा देखा परेको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमा संलग्नहरूलाई नछोड्ने बताउनु भएको छ। उहाँले देशमा थुप्रै समस्या रहेको र कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको उल्लेख गर्नुभयो। उहाँले कमिसनखोर र भ्रष्टाचारीलाई कारबाही गर्न आफू पछि नहट्ने बताउनुभयो।
बनाएको छ। कमिसनखोरहरू र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्र पार्नुपर्छ र त्यो 30 लाख खाडी मुलुक र मलेसियामा भएको नेपाली जनता जो अहिले आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्रीको तापक्रममा आफ्नो बच्चाको जीवन चाहिँ रक्षा गर्नका निम्ति, शिक्षा दीक्षा दिनका निम्ति शारीरिक श्रम गरिराखेका छन्, तिनलाई आफ्नै मातृभूमिमा श्रम पसिना सिञ्चित गर्ने परिस्थिति सिर्जना गर्नुपर्छ। त्यसको निम्ति भ्रष्टाचारीमाथि कारवाही गर्नै पर्छ। कमरेड निर्मल लामाले आफ्नो अन्तिम बेलामा भ्रष्टाचारमाथि कारवाहीको मुद्दालाई मूल रूपमा उठाउनु भएको थियो र आजको सरकारले त्यही मुद्दालाई दृढतापूर्वक अगाडि बढाएको छ। हामी के भन्छौँ भने कोही निर्दोष डराउनु पर्दैन, कोही निर्दोष तानिने छैनन्, कोही दोषी छुट्ने छैनन्, दोषीलाई हामी जहाँ गए पनि छोड्दैनन्। यो हाम्रो प्रतिबद्धता भयो। यही अनुसार हामी अगाडि बढ्नेछौँ।
खाडीमा काम गर्न गएका 30 लाख नेपालीलाई स्वदेशमै रोजगार सिर्जना गर्न भ्रष्टाचारलाई कारबाही गर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले निर्दोष मानिस डराउनु पर्ने आवश्यकता नरहेको पनि उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई कुनै पनि राजनीतिक भेटघाटले प्रभाव पार्नु नहुने बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै पनि राजनीतिक भेटघाटले प्रभाव पार्नु नहुने बताउनु भएको हो। उहाँले सो प्रकरणमा संलग्न जुनसुकै दलको जुनसुकै ओहदाको व्यक्ति भए पनि कारबाही हुनुपर्ने बताउनुभयो। उहाँले बजारको हल्लाले पनि अनुसन्धान प्रभावित हुने नहुने उल्लेख गर्नुभयो। महामन्त्री थापाले अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा रहनुपर्ने भन्दै सरकारले यो प्रकरणमा दह्रो खुट्टा टेके मात्र सरकारले सुशासनको नारा लगाउन सक्ने बताउनुभयो। महामन्त्री थापाले सरकारले गरेको अनुसन्धान नागरिकलाई विश्वास लाग्ने खालको हुनुपर्ने पनि बताउनुभयो।
छ, प्रशंसनीय छ। नक्कली भुटानी शरणार्थीको प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ योभन्दा यसैले अब बाँकी रहेको कुरा निर्धारण गर्छ। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु। प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यो सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ। यसमा हामी सबैको एउटै आवाज छ, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारवाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै प्रभाव कुनै कुनै पनि कुराकोले कुनै प्रभावले कहीँ कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ, अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दह्रोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ, तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। सबैले हेरेको छ। यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन, अब विश्वास लाग्नुपर्छ। नागरिकलाई फ्री र फेयर भयो भने विश्वास लाग्नुपर्छ। सुशासनका विषयका सन्दर्भमा अनि बल्ल अरू काम गर्न सक्छौँ। सामान्य सभामुख महोदय, यहीँ अहिले अख्तियार भ्रष्टाचारको विधेयक संसदमा विचाराधीन छ। हदम्याद नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने, नियुक्तिको मापदण्ड बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ। पारित गरौँ, हामी थुप्रै कुरा यही वर्ष गर्न सक्छौँ। सुशासन र राष्ट्रको कुरा ठिक ढङ्गले गर्ने मान्य अर्थमन्त्रीज्यू हेर्नुहोला, चोरी पैठारी रोकिन्छ, तपाईँले राजस्व परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ, एकैपटक कहाँ पुगिन्छ पुगिन्छ। तर यसमा पनि आँट गर्नुपर्छ। हेर्नुहोस्, अर्थ मन्त्रालयको मात्र कुरा होइन। मैले भर्खर पढेँ, केही काहीँ थाहा पाएँ कि गृह मन्त्रालयकै सचिव भीष्म कुमार भूषालको संयोजकत्वमा एउटा समिति गठन भएको छ, जसले खास गरी चुनावको बेलामा राजनीतिक संरक्षणका कारणले गर्दा राजस्व चुहावट भएको भन्ने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वको एउटा प्रतिवेदन बुझाइएको छ। त्यो प्रतिवेदन सार्वजनिक गरियोस्, त्यो प्रतिवेदनका आधारमा पनि छानबिन गरियोस्, दोषीलाई कारवाही गरियोस्, अनि अर्को वर्ष बल्ल सरकारले आँट गर्न सक्छ।
नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले थालेको छानबिनमा सहयोग गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2080-81 को सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उहाँले सो प्रकरणमा सरकारले लिएको अग्रसरतालाई सहयोग र समर्थन गर्न तयार रहेको बताउनु भएको हो। यस घटनामा संलग्न भनिएका पार्टीका सांसद टोपबहादुर रायमाझीलाई अनुसन्धानमा सहयोग गर्न निर्देशन दिएको उपमहासचिव गुरुङले सदनलाई जानकारी गराउनुभयो।
मान्ने एउटा भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने अभियानमा प्रतिबद्ध भएको पार्टीको एउटा सांसदको हैसियतले म यो अभियानलाई, यो छानबिन र यो अनुसन्धानलाई सरकारले दायाँ बायाँ तलमाथि नगरिकन दोषीहरू कुनै पनि नछुटुन्, निर्दोष व्यक्ति कोही पनि नपरुन् भन्ने अभियानको साथ लागोस्। नेकपा एमाले यो सरकारको यो काममा सहयोग र समर्थन गर्न तयार छ। हामी सहयोग र समर्थन गर्न चाहन्छौँ र विधिको शासनमाथि विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने पार्टीको हैसियतले विधिपूर्वक, कानुनपूर्वक जुन खालको चाहिँ अनुसन्धान र सहयोग भइरहेको छ, अनुसन्धान र छानबिन भइरहेको छ, यसमा हाम्रो पार्टीका मान्य टोकबहादुर रायमाझीलाई हामीले हिजो निर्देशन गरेका छौँ। तपाईँ यो अनुसन्धानमा छानबिनमा सहयोग गर्नको लागि पुग्नुहोस्, सहयोग गर्नुहोस्। यही निर्देशन हामीले हिजोको पार्टीको केन्द्रीय कमिटीको सचिवालय बैठकले निर्णय गरेको पनि म सम्मानीय सदनमा सभामुख मार्फत जानकारी गराउन चाहन्छु।
मन्दीमा फसिरहेको अर्थतन्त्रलाई उकास्ने प्राथमिकता र सिद्धान्त आउनुपर्नेमा जोड दिँदै उहाँले नीतिगत, संरचनागत र सिद्धान्त प्रष्ट हुने गरी प्राथमिकता नआएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले नक्कली भुटानी शरणार्थी प्रकरणमा भएको अनुसन्धानको वास्तविक अवस्था सदनलाई जानकारी गराउन माग गर्नुभएको छ।
बुधबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा विशेष समय लिएर बोल्दै अध्यक्ष लिङ्देनले यो प्रकरणमा सरकारले हालसम्म गरेको काम कारबाहीबारे सदनलाई जानकारी गराउन माग गर्नुभएको हो। यस्तो जघन्य अपराधमा संलग्न कसैलाई पनि उन्मुक्ति दिन नमिल्ने बताउनु हुँदै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण ठगी, राज्य विरुद्धको अपराध, संगठित अपराध र सरकारी कागज किर्ते सम्बन्धीको अपराध रहेको भन्दै संलग्नलाई कुनै पनि हालतमा छुट दिन नहुने बताउनुभयो। उहाँले सरकारले अनुसन्धानलाई कमजोर बनाउने र छानबिनलाई प्रभावित पार्नु नहुने बताउनुभयो।
जुन काण्ड भएको छ अथवा जुन चर्चा परिचर्चा भइराखेको छ त्यो केवल आर्थिक भ्रष्टाचार अथवा अङ्कसँग मात्रै सम्बन्धित विषय होइन। त्यो ठगी, राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र सरकारी कागज कृत्य सम्बन्धी अथवा यो एक प्रकारको जघन्य अपराध हो र यसमा संलग्न कुनै पनि मानिसहरूलाई छुट दिने कल्पनाको त कुरै नगरौँ, यसलाई कुनै पनि बहानामा कमजोर बनाउने, यसबाट कसैलाई पनि उन्मुक्ति दिने काम सरकारले गर्नु हुँदैन। अहिले पछिल्लो दिनमा यो प्रहरीले अनुसन्धान नगर्ने हो कि अख्तियारलाई बुझाउने हो कि जस्ता तर्कहरू पनि कहीँ कतैबाट आउन थालेका छन्। अगाडि देशको शिर झुकाउने खालको क्रियाकलापमा पूर्व गृहमन्त्रीहरू, उपप्रधानमन्त्री भएका मानिसहरूको समेत नाम आउनु लज्जास्पद विषय हो। छ्यापछ्याप्ती आइराखेको छ र पार्नको लागि पनि सरकारले के गरिराखेको छ र यो कारवाहीको प्रगति कहाँ पुगेको छ, के हुँदैछ भन्ने कुरा यो संसदलाई जानकारी गराउनु पर्दछ। संसदलाई जानकारी गराइयोस् भन्ने हाम्रो माग छ।
त्यसअघि राप्रपाले समसामयिक विषयमा बोल्न माग गर्दै बैठकमा अवरोध पुर्याएको थियो। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अवरोध गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्न नदिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद बैठक सञ्चालनमा अवरोध गरेको हो। सभामुख देवराज घिमिरेले बैठक प्रारम्भ भएको जानकारी गराएसँगै राप्रपाका सांसदहरू उठेर आकस्मिक समयको माग गरेका थिए। सभामुखले बैठकमा बजेट पूर्वको छलफल हुने भन्दै बैठकमा शून्य समय बाहेकको समय नराखिएको जानकारी गराउनु भएको थियो। उहाँले आफ्नो कुराहरू शून्य समयमै राख्नका लागि अनुरोध गर्दै बैठक सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। तर राप्रपाले बोल्न पाउनुपर्ने माग निरन्तर राखे पनि सभामुखले राप्रपाको विरोधका बावजुद शून्य समयको लागि बोल्न सांसद विमला सुवेदीलाई समय उपलब्ध गराउनुभयो। लगत्तै राप्रपा सांसदहरूले बेल घेराउ गरेपछि बैठक सञ्चालनमा अझै अवरोध पुगेको हो।
समय दिन्छु,
यससँगै प्रतिनिधि सभाको बैठक 15 मिनेटको लागि स्थगित गरिएको थियो।
सम्भव हुन्छ। कारबाहीलाई अगाडि बढाउँ अनि छलफललाई अर्को व्यवस्था गरौँ। जीलाई बोल्ने गर्नको लागि विशेष अनुरोध गर्छु। मान्य सदस्यहरू लाने वातावरण बनाऊ।
शीर्ष नेता छलफल प्रमुख दलका बीचमा शीर्ष नेताहरूबीच छलफल भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक दलका नेताहरू पक्राउ पर्न थालेपछि बुधबार सिंहदरबारमा प्रधानमन्त्री एवं नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको हो। बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपाली कंग्रेसका नेता रमेश लेखकको पनि सहभागिता रहेको थियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी सम्बन्धमा दोषी कोही नछुट्ने र निर्दोष कोही पनि पर्न नहुने बताउनु भएको छ। छलफल सदनलाई सुचारू गर्ने सन्दर्भमा केन्द्रित भएको बताउनुभयो। यसैगरी उहाँले पूर्व गृहमन्त्री बालकृष्ण खानलाई प्रहरीले पक्राउ गरेको सन्दर्भमा यसमा प्रहरीले आफ्नो काम अघि बढाएको र सरकारले पनि ठिक ढङ्गले काम गरोस् भनेर स्ट्यान्डिङ अर्डर दिएको बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा जो जो अनुसन्धानमा देखिन्छन् तिनीहरूलाई प्रहरी प्रशासनले नछोड्ने बताउनु भएको छ। आजको प्रमुख तीन दलका नेताहरूको बैठकमा संवैधानिक परिषद सम्बन्धी विधेयक, शान्ति प्रक्रियाका बारेमा छलफल भएको र सो छलफलमा आफू सहभागी नभएको मन्त्री श्रेष्ठले बताउनुभयो। शीर्ष नेताबीच संसदलाई प्रभावकारी बनाउने विषयहरूमा केन्द्रित भएर छलफल भएको कंग्रेस नेता लेखकले जानकारी दिनुभयो। उहाँले आगामी बजेट, सरकारको नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल भएको बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक दलका नेताहरू मुछिन थालेपछि दाहाल, देउवा र ओलीबीच भेटघाट बाक्लिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर पक्राउ परेका कंग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खानलाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति लिएको छ। बुधबार बिहान आफ्नै निवास चावेलको मैजू बहालबाट पक्राउ परेका खानलाई काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न गिरोहले खानको समेत नाम लिएपछि उनी अनुसन्धानमा तानिएका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्षको अन्तिम त्रैमासिकमा मात्रै चालु पुँजी खर्च गर्ने कुराको अन्त्य गर्ने बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटका लागि सुझाव दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्षको 9 महिनासम्म पुँजी खर्च नगर्ने र अन्तिम 3 महिनामा मात्रै खर्च गर्ने परिपाटी अन्त्य गर्ने बताउनु भएको हो। अर्थमन्त्री महतले अर्थतन्त्रमा रहेका वर्तमान समस्या समाधान गर्न सके विदेशी लगानी विस्तार हुने भन्दै विदेशी लगानीहरू पनि निश्चित क्षेत्रमा मात्रै कार्यान्वयन गर्ने कुरा आफ्नो प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले वैदेशिक लगानीका सीमाहरू फराकिलो बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। अर्थतन्त्रमा चलायमान नबनाई वैदेशिक सहायता नआउने बताउनुहुँदै अर्थमन्त्री महतले नेपालमा लगानी मैत्री वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महतले आफ्नो पूरा कोसिस लगानीका वातावरण सिर्जना गर्नका लागि रहेका व्यवधानहरू खोल्नु रहेको बताउनुभयो। उहाँले सांसदमा अहिले अर्थतन्त्रको पूरा शल्यक्रिया गर्नुपर्ने माग उठिरहेको भन्दै सबै ठाउँमा सर्जरी एकैपटक गर्दा अप्ठ्यारो हुने बताउनुभयो। सांसदमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि
6 हप्ता मात्रै भएको छ र बजेट प्रस्तुत गरिसक्दाखेरि पनि मेरो 2 महिनाभन्दा कमै समय यो अर्थमन्त्री भएको हुनेछ।
छलफल गर्ने क्रम।
त्यस अर्थमा मैले अझ यो डेप्थमा गएर, गहिराइमा गएर अर्थतन्त्रका समस्याहरूलाई केलाएर यो बजेट मार्फत कति सम्बोधन गर्न सक्दछु, मेरो सम्पूर्ण कोसिस, इमान्दार कोसिस हुने कुरामा भने कुनै दुविधा छैन। हाम्रो राज्य संरचना, सरकारका विभिन्न निकायमा पनि धेरै समस्याहरू छन्। हामीले बजेट निर्माणकै क्रममा कतिपय समस्याहरू चाहिँ फेस गरिराखेका छौँ। धेरै ठाउँमा योजना दिनुपर्ने दबाब, माग, हाम्रा आवश्यकताहरू चाहिँ धेरै छन्। हाम्रो साधन स्रोत न्यून छ। न्यून साधन स्रोत र हाम्रो आवश्यकता र आकाङ्क्षाहरू बीचको असन्तुलन नै अहिलेको समस्या छ। यो राज्य संरचना मार्फत पुँजीगत खर्च गर्ने कुरा आउँदा, साधारण खर्च घटाउने कुराहरू आउँदा ती समस्याहरूलाई हामीले चाहिँ भोगिराखेका छौँ। तथापि हाम्रो सम्पूर्ण कोसिस कहाँनिर हामीले अनावश्यक खर्च कम गर्न सकिन्छ त्यो कोसिस गर्छौँ र पुँजीगत खर्चको प्रभावकारिता बढाएर हामीले पुँजी बढीभन्दा बढी प्रवाह गर्न सकियोस् भन्ने हाम्रो कोसिस हुन्छ। तर त्यतिले मात्रै पुग्दैन। त्यसको लागि मौद्रिक नीति मार्फत पनि अहिले जुन उच्च ब्याज दर छ त्यसले उद्योग व्यवसायीहरू समस्यामा परेका छन्, त्यसबाट मुक्त गरेर फेरि अर्थतन्त्रलाई चलायमान गर्न त्यो विङको पनि धेरै ठुलो प्रभाव रहन्छ। त्यस अर्थमा मलाई विश्वास छ यो अहिले नै यो रिभ्यू जुन यो महिनाको अन्त्य रिभ्यू गर्दा, समीक्षा गर्दाखेरि त्यसमा यो इन्ट्रेस्ट रेटलाई is गर्ने, कुराहरू चाहिँ अवश्य पनि आउँछ भन्ने मैले विश्वास लिएको छु। यसरी चाहिँ फिस्कल स्पेस र मोनेटरी स्पेस दुईटै तहबाट पुँजी प्रवाहलाई विस्तार गर्नुपर्ने आवश्यकता छ। त्यसले चाहिँ अर्थतन्त्रलाई चलायमान गर्छ। अहिले के गर्छस् कि गर्दैनस्, यो गर्छस् कि गर्दैनस् भनेर धेरै हामीले सुरुमै हर्डल्स गर्ने कुराहरू आउँदैन र पछि तपाईँले काम गर्दै जाँदा कहाँ चाहिँ नियमअनुसार चाहिँ बस्नुभयो, कहाँ चाहिँ बस्नु भएन भन्ने आधारमा त्यो चाहिँ नियम एप्लाई हुन्छ, कानुन एप्लाई हुन्छ भन्ने बाटोमै जानुपर्छ। यद्यपि यो समग्र कुरा के हो भने सबै हाम्रो चाहिँ राज्य संरचनाका सबै संरचनाहरू एकाकार भएर एउटै लक्ष्यप्रति केन्द्रित हुनुपर्छ। म अर्थमन्त्री एलोन एक्लैले, प्रधानमन्त्री एक्लैले, अरू कसै एक्लैले यो सम्भव छैन। यो राज्य संयन्त्रले पनि एकाकार समस्या छ, चुनौती छ, यसलाई उदासीनताको कोणबाट हामीले हेर्न हुँदैन। हामी आफ्ना जिम्मेवारी कामप्रति जिम्मेवार हुनुपर्छ। जुन हाम्रो चाहिँ जिम्मेवारी छ, जुन जुन क्षेत्रमा हामी जिम्मेवारी लिइरहेका छौँ त्यसका प्रति हामी गम्भीर हुनुपर्छ भन्ने मानसिकताबाट जानै पर्छ।
सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रको सम्पूर्ण शल्यक्रिया गर्नुपर्ने धारणा राख्नु भएको थियो। सोही विषयको जवाबमा अर्थमन्त्री महतले अर्थतन्त्रको शल्यक्रिया एकैपटक गर्दा अर्थतन्त्रको समस्या समाधान गर्न नसकिने बताउनु भएको हो। अर्थमन्त्री महतले अहिले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्दै अर्थतन्त्रको रोडम्याप बनाएर अघि बढ्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको हो। प्रतिनिधि सभा सदस्य सुशीला श्रेष्ठले कोशी प्रदेश नामाकरणको सम्बन्धमा आन्दोलनकारीसँग छिटोभन्दा छिटो वार्ता गर्न सरकारलाई आग्रह गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा बोल्दै श्रेष्ठले यस्तो आग्रह गर्नुभएको हो। उहाँले संघर्ष समितिले गरेको शान्तिपूर्ण आन्दोलनको कार्यक्रममा सरकारले दमन गरेको भन्दै दमन गर्ने सोचले निकास नदिने समेत बताउनु भएको हो। उहाँले छिटोभन्दा छिटो आन्दोलनकारीसँग वार्ता गर्न आग्रह गर्नुभयो। उहाँले दमन गरेर शान्तिपूर्ण आवाजलाई निर्मूल गर्न सकिन्छ भन्ने कुरा नसोचिने आग्रह गर्नुभयो।
आह्वानमा हिजो वैशाख 26 गते झापा दमकमा शान्तिपूर्ण राके जुलुस भएको थियो। त्यो शान्तिपूर्ण राके जुलुस प्रदर्शनमाथि अनावश्यक अवरोध र हस्तक्षेप गर्दा झडप भएको छ। 19 राउन्ड अश्रु ग्यास, 5 राउन्ड डोमी फायर, 5 राउन्ड रबर बुलेट र अर्को फायरिङ पनि भएको छ र आन्दोलनकारीहरू घाइते भएका छन्। आन्दोलनकारीको तर्फबाट घाइते हुने निर्मला बराल र गजेन्द्र फागु लिम्बू घाइते हुनुभएको छ। गजेन्द्र फागु लिम्बूको देब्रे खुट्टाको घोडामा गोली लागेको छ र उहाँको खुट्टा भाँचिएको छ र यी दुवैजना अहिले बीएनबी हस्पिटल दमक बिर्ता मोडमा उपचार गरिराख्नु भएको छ भने प्रहरीतर्फ पनि 10 जना घाइते भएका छन्। एकजना विराटनगरमा रिफर गरिएको छ भने अरू त्यहीँ उपचार भइरहेको स्थिति। आन्दोलनलाई दमन गरेर उसको आवाजलाई दमन गर्ने नीति हामीले लिनुहुन्न भन्ने म यहाँहरूलाई, हामी त्यहीबाट आएको हुनाले त्यो भन्न चाहन्छु र त्यो सोचबाट, दमन गर्ने सोचबाट हामी अगाडि बढ्यौँ भने यसले निकास दिँदैन।
उहाँले दमन गरेर शान्तिपूर्ण आवाजलाई निर्मूल गर्न सकिन्छ भन्ने कुरा नसोच्न चेतावनी समेत दिनुभयो। अब आर्थिक समाचार। गत चैतमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि बढेको छ। गत फागुनको तुलनामा चैतमा मूल्य वृद्धि बढेको हो। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मासिक प्रगति विवरण अनुसार चैतमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि 7.76% पुगेको छ। गत फागुनमा यो मूल्य वृद्धि 7.44% थियो। 2078 चैत्रमा भने यो मूल्य वृद्धि 7.28% थियो। राष्ट्रिय ब्याङ्कका अनुसार समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 6.93% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 8.42% छ।
चैतमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत रेस्टुरेन्ट तथा होटल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 14.68%, किचन मसालाको 14.67%, खाद्य तथा खाद्यजन्य प्रतिशतको 13.72%, फलफूलको 11% र सुर्तीजन्य पदार्थको 10.83%ले बढेको छ। चैतमा काठमाडौँ उपत्यकामा 8.57%, तराईमा 7.68%, पहाडमा 7.01% र हिमालमा 7.47% मूल्य वृद्धि रहेको छ, राष्ट्रिय ब्याङ्कले जनाएको छ। 2078 चैत्रमा ती क्षेत्रहरूमा क्रमशः 6.25%, 7.61%, 7.79% र 8.25% मूल्य वृद्धि भएको थियो। चालु आर्थिक वर्षको 9 महिनासम्म नेपालले 9 खर्बभन्दा बढी विप्रेषण भित्र्याएको छ। नेपाल राष्ट्रिय ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको साउनदेखि चैतसम्म नेपालले 9 खर्ब 3 अर्ब 39 करोड रुपैयाँ विप्रेषण भित्र्याएको हो। गत फागुनसम्म नेपालमा 7 खर्ब 94 अर्ब 32 करोड विप्रेषण भित्रिएको थियो। चैतमा मात्रै नेपालले 1 खर्ब 9 अर्ब 7 करोड विप्रेषण भित्र्याएको छ। चालु आर्थिक वर्षको अहिलेसम्म एक महिनामा भित्रिएको विप्रेषण मध्ये यो रकम सर्वाधिक हो। गत वर्षको साउनदेखि चैतसम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा रेमिट्यान्स अप्रवाह 24.2% बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण अप्रवाह 0.2% घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 13.9%ले वृद्धि भई 6 अर्ब 92 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.8%ले घटेको राष्ट्रिय ब्याङ्कको मासिक वित्तीय विवरणले देखाएको छ। उक्त अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 51.5%ले बढेर 3,87,839 पुगेको छ। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 5.5% वृद्धि भई 2,17,959 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि प्रदर्शन चर्किएको छ। पाकिस्तानका विभिन्न सहरमा भएको प्रदर्शनमा कम्तीमा 43 जना प्रदर्शनकारी पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री खानलाई हिजो इस्लामाबादमा अदालत परिसरबाट पक्राउ गरिएको थियो। भ्रष्टाचार सम्बन्धी आरोप लगाइएको मुद्दाबारे उहाँ अदालतमा उपस्थित हुन लाग्नु भएको थियो। पूर्व प्रधानमन्त्री खान विरुद्ध अन्य थुप्रै मुद्दा चलिरहेका छन्। यद्यपि आफूमाथि लगाइएका सबै आरोप राजनीतिक रूपले प्रेरित भएको भन्दै पूर्व प्रधानमन्त्री खानले तिनलाई अस्वीकार गर्दै आउनु भएको छ। उहाँका दल पीटीआईका कार्यकर्ताले विभिन्न ठाउँमा प्रदर्शन र तोडफोड गरेका छन्। इस्लामाबादमा प्रदर्शनले उग्र रूप लिएको छ। कम्तीमा 43 प्रदर्शनकारी पक्राउ परेका र 3 जना प्रहरी घाइते भएको बीबीसीले जनाएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प यौन दुर्व्यवहार सम्बन्धी एक मुद्दामा दोषी ठहर हुनुभएको छ। उहाँलाई न्युयोर्कको एक अदालतले यौन दुर्व्यवहारमा दोषी ठहराउँदै पीडितलाई क्षतिपूर्ति बापत $50 लाख दिनुपर्ने फैसला सुनाएको छ। एक म्यागजिनकी लेखिका ई जिन केरलले सन् 1990मा ट्रम्पले आफूलाई यौन दुर्व्यवहार गरेको आरोप लगाउनु भएको थियो। साथै उहाँले ट्रम्पमाथि आफ्नो मानहानि गरेको आरोप समेत लगाउनु भएको थियो। यो मुद्दामा पूर्व राष्ट्रपति ट्रम्पलाई अदालतले दोषी ठहराएको बीबीसीले जनाएको छ। तर अदालतले जिन केरलले लगाएको बलात्कार आरोपमा भने ट्रम्पलाई दोषी ठहराएको छैन। ट्रम्पले अदालतको फैसलामा असन्तुष्टि जनाउनु भएको छ। साथै उहाँले फैसला विरुद्ध अपील गर्ने प्रतिक्रिया दिनुभएको छ। पोर्न स्टार स्टोर्मी डेनियल्सलाई पैसा दिएर दबावमा राखेको अभियोगमा ट्रम्पमाथि अर्को फौजदारी मुद्दा पनि छ। 76 वर्षका ट्रम्पमाथि अवैध तरिकाले अरबौं डलरको सम्पत्ति जम्मा गरेको, व्हाइट हाउसबाट महत्त्वपूर्ण कागजात गायब पारेको, राष्ट्रपति चुनावको परिणाम अस्वीकार गर्दै आफ्ना समर्थकलाई संसद भवनमा आक्रमणका लागि उक्साएको लगायतका आरोप पनि छ। अब खेल समाचार। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेल्ने नेपाल सहित सबै 10 देशको टुङ्गो लागेको छ। आयरल्यान्डले विश्वकप सुपर लिगको शीर्ष 8मा रहेर सीधा विश्वकप खेल्ने अवसर गुमाएसँगै छनौटमा सहभागी हुने 10 देशको टुङ्गो लगाएको छ।
विश्वकप छनौट खेल आउँदो जुन 18 तारिकदेखि जुलाई 9 सम्म जिम्बाब्वेमा हुँदैछ। सुपर लिग अन्तर्गत श्रृङ्खलाको पहिलो खेल वर्षाका कारण रद्द भएपछि बंगलादेशसँग अङ्क बाँडेको आयरल्यान्डले सिधा विश्वकप छनौटको अवसर गुमाएको हो। सुपर लिगमा सहभागी श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे र नेदरल्यान्ड्सले यसअघि नै विश्वकप छनौट खेल्ने पक्का भइसकेको छ। त्यसमा अब आयरल्यान्ड पनि थपिएको छ। 13 देश सहभागी सुपर लिगबाट आयोजक भारत, पाकिस्तान, अस्ट्रेलिया, न्युजिल्यान्ड, बंगलादेश र इङ्ल्यान्ड र अफगानिस्तान सिधा विश्वकपका लागि छनौट भएका छन्। यसमा दक्षिण अफ्रिका थपिएको छ। विश्वकप छनौटमा लिग 2 बाट नेपाल, स्कटल्यान्ड र ओमानले स्थान बनाएका छन्। विश्वकप प्ले अफ क्वालिफायरबाट अमेरिका र युएई शीर्ष 2मा रहँदै विश्वकप छनौटमा पुगेका छन्। यो सँगै विश्वकप छनौट खेल्ने 10 टोलीमा West Indies, Sri Lanka, Zimbabwe, Ireland, Netherlands, Scotland, Oman, Nepal, America र युएई रहेका छन्। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।